Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अंग्रेजी बोल्न सुरु गर्दाखेरि नै जान्नुपर्ने वर्डहरूको प्र्याक्टिस गर्नेछौँ विथ इक्जाम्पल। ओके, र हामीले सेन्टेन्सको बेसिक स्ट्रक्चर पनि जान्नेछौँ सब्जेक्ट र भर्बबाट चाहिँ हामीले दैनिक बोल्ने सेन्टेन्सहरूको चाहिँ प्र्याक्टिस पनि गर्नेछौँ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पर्यो राम्रो लाग्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला। सुरु गरौँ, let's get started. So हामीले के स्ट्रक्चरहरू जान्यौँ फर्स्टमा चाहिँ। ओके, सो जिरो लेभलबाट तपाईँ अंग्रेजी सिक्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ, एकदमै ध्यान दिएर हेर्नुहोला। ओके, र स्ट्रक्चर चाहिँ के हुन्छ, जस्तो म हुँ, म छु, होइन, तपाईँले बोल्नुहुन्छ नि दैनिक, म टिचर हो, म सन्चै छु, म ठिक छु, यस्ता कुराकानी चाहिँ हामी गर्ने गर्छौँ, होइन। सो त्यसको लागि तपाईँले चाहिँ म भनेको आई र हुँ र छुको अर्थ हुन्छ एम हुन्छ, र म हुँ, म छु। अब तपाईँ के हुनुहुन्छ, के छ भन्न चाहिँ तपाईँले आफ्नो अवस्था बताउनु पर्यो, आफ्नो प्रोफेसन बताउनु पर्यो भने चाहिँ तपाईँले I am भनेर चाहिँ बताउनु पर्यो। जस्तो I am fine, I am student, I am a student, I am a housewife, I am a teacher, I am a farmer, I am a businessman, होइन, I am rich, I am poor, I am happy. जति पनि तपाईँले म हुँ, म छु भनेर तपाईँ बोल्नुहुन्छ त्यति बेला तपाईँले चाहिँ I am को प्रयोग गर्ने, त्यसपछि तपाईँले चाहिँ नाउन, होइन, अनि एडजेक्टिभको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। ओके, जस्तो म मूर्ख हुँ, I am stupid, I am stupid. म ठिक छु बोल्नु पर्यो, I am fine, I am fine. म बिरामी छु, I am sick, I am sick. तपाईँ आफ्नो बारेमा म हुँ, म छु भनेर तपाईँ बोल्दाखेरि चाहिँ र सेन्टेन्सको स्ट्रक्चर के हुन्छ त, तपाईँ यदि नेपाली सेन्टेन्स वाक्य बोल्दै हुनुहुन्छ भने फर्स्टमा सब्जेक्ट, अब्जेक्ट र भर्ब हुन्छ। तर अंग्रेजी वाक्यको सेन्टेन्सको स्ट्रक्चर फर्स्टमा सब्जेक्ट हुने भयो प्लस भर्ब आउँछ। ओके, त्यसपछि भर्ब अनि अब्जेक्ट। ओके, यो स्ट्रक्चर तपाईँले चाहिँ जान्नु पर्यो स्ट्रक्चर चाहिँ, किनकि नेपालीमा एउटा हुन्छ, अङ्ग्रेजीमा एउटा आउँछ, होइन। सो नेपालीको स्ट्रक्चर सब्जेक्ट, अब्जेक्ट, भर्ब, लास्टमा के काम गरेको त त्यो लास्टमा बताउने, होइन। र तपाईँले चाहिँ अंग्रेजी सेन्टेन्सको स्ट्रक्चर चाहिँ सब्जेक्ट हुन्छ सुरुमा, अनि भर्ब अनि अब्जेक्ट हुन्छ। ओके, he, ऊ। ओके, ऊ भनेको चाहिँ मेलको लागि, पुरुषको लागि प्रयोग गरिन्छ। ऊ, हीसँग चाहिँ इजको प्रयोग हुन्छ, छ, हो अर्थ लाग्छ। अब ऊ छ हो, he is. ऊ के हो, ऊ के छ त, ऊ एउटा स्टुडेन्ट हो, he is a student, होइन। जस्तो ऊ साहसी छ, he is brave, he is brave. ऊ चतुर छ, he is clever, he is clever. ऊ उदास छ, he is sad, he is sad. उनी, उनी भनेर हामीले फिमेलको लागि प्रयोग गर्छौँ। फिमेल भनेको चाहिँ महिला, केटीको लागि चाहिँ उनी भनेर। सो सी, र सीसँग पनि इजको प्रयोग हुन्छ, हेल्पिङ भर्ब छ, छिन्, जस्तो उनी छिन्, सी is. उनी सुन्दर छिन्, she is beautiful, she is beautiful. उनी दुखी छिन्, she is sad, she is sad. उनी निर्दोष छिन्, she is innocent, she is innocent. तिमी तपाई, तिमी तपाई भनेको चाहिँ यु, छन् हौ बोल्नु पर्यो आर. तिमी हौ, तिमी, तिमीहरू, तिमी छन् अथवा तिमी छैनौ, होइन। नेगेटिभ भन्दा you are not परेको हुन्छ। तिमी हौ, तपाईँ हुनुहुन्छ बोल्नु पर्यो भने चाहिँ you are. जस्तो you are a liar, तिमी झुटो हौ, you are a liar. तिमी मेरो साथी हौ, you are my friend, you are my friend. तिमी होसियार छौ, you are smart, you are smart. तिमी इमान्दार केटा हौ, you are an honest boy, you are an honest boy. We, we भनेको हामी, हौ छौँ भनेको आर. जस्तो हामी हौ छौँ, we are. जस्तो हामी बेरोजगार छौँ, we are unemployed, we are unemployed. हामी विद्यार्थी हौँ, we are students, we are students. हामी बजारमा छौँ, We are in the market. We are in the market. हामी बाटोमा छौँ। We are on the way. We are on the way. हामी खुसी छौँ। We are happy. We are happy. उनीहरू भनेको दे, उनीहरू तिनीहरू बोल्नु पर्यो भने दे हुन्, आर, उनीहरू हुन्, they are. उहाँहरू वा उनीहरू मेरा आमा बुवा हुन्, they are my parents. They are my parents. उनीहरू मेरा साथमा छन्, they are with me. They are with me. उनीहरू निर्दोष छन्, they are innocent. They are innocent. उनीहरू घरमा छैनन्, they are not at home. They are not at home. यो भनेको it, where no subject provide. यदि कुनै पनि सेन्टेन्स बनाउँदाखेरि चाहिँ सब्जेक्ट नै छैन भने चाहिँ त्यति बेला हामीले इटको प्रयोग, जस्तो मौसम बताउँदा, टाइम बताउँदा, हैन, non living things, gender known. Okay, so हो भनेको इज, इटसँग चाहिँ इजको प्रयोग हुन्छ। यो हो भनेको it is. Okay, यो टुटेको छ, it is broken. It is broken. अब मेरो पालो हो, it is my turn. It is my turn. यो मेरो गल्ती होइन, it is not my mistake. It is not my mistake. साँझको 5 बजेको छ, it is 5 PM. It is 5 PM. Okay, so हामीले सब्जेक्टको बारेमा जान्यौँ, I, we, you, they, he, she, it, हैन। र सब्जेक्टसँग चाहिँ कुन हामीले हेल्पिङ भर्बको प्रयोग गर्छौँ त त्यो पनि जान्यौँ। ओके, र बेसिक सेन्टेन्सको स्ट्रक्चर जुन तपाईँले यो स्ट्रक्चरमा चाहिँ आफूले दैनिक कुराकानी गर्दा चाहिँ बोलिने सेन्टेन्सहरूलाई चाहिँ फर्म गर्न सक्नुहुन्छ। एकदमै बेसिक सिम्पल सेन्टेन्स भनौँ, एकदमै सिम्पल। तपाईँले सबैभन्दा फर्स्टमा चाहिँ यो सेन्टेन्सहरू चाहिँ बोल्न जान्नु पर्यो। ओके, म हुँ, म छु, हैन, बेसिक हामीले बोल्ने गर्छौँ नि। तिमी के छ खबर भन्दा I'm fine, म सन्चै छु भनिन्छ नि। म यस्तो अब कुनै काम गर्दै हुनुहुन्छ भने त्यो काम हामीले टेन्सको भिडियोमा पढ्यौँ, हैन। र तपाईँले चाहिँ यदि सिम्पल सेन्टेन्सहरू चाहिँ फर्स्टमा तपाईँले जान्नु पर्यो आफ्नो डेली लाइफमा बोल्नको लागि चाहिँ। ओके, र त्यस्ता सिम्पल सेन्टेन्स बनाउनको लागि हामीले धेरैभन्दा धेरै वर्ड मिनिङको प्र्याक्टिस गर्नुपर्ने हुन्छ, हैन। र यो भिडियोमा हामीले बेसिक वर्ड मिनिङ हामीले जान्नुपर्ने हुन्छ, जुन सब्जेक्ट प्रश्न सोध्नको लागि सब्जेक्टको रूपमा प्रयोग हुने सेन्टेन्सहरू भयो, त्यस्तै हामीले प्रश्न सोध्नको लागि प्रयोग हुने सेन्टेन्स, आफूसँग भएको कुराहरू मसँग यस्तो छ यस्तो थियो भनेर बताउनको लागि, हैन। अनि तपाईँले चाहिँ आफ्नो क्षमता एबिलिटीहरू, हैन, त्यो पनि तपाईँले बताउनु पर्यो। सो त्यसको लागि हामीले वर्डहरू जान्नु पर्यो। सो यो भिडियोमा हामीले जान्नेछौँ। ओके, सो तपाईँ भिडियोलाई इन्सम्म स्किप नगरी चाहिँ अथवा नकाटिकन हेर्नुहोला है त। This भनेको यो, जुन नजिकको कुरा बताउनको लागि, नजिकको वस्तु वा व्यक्ति जनाउनको लागि चाहिँ हामीले दिस यो सब्जेक्टको रूपमा चाहिँ प्रयोग गर्छौँ। Okay, this is my bag, यो मेरो झोला हो। This is my bag. तपाईँको हातमा झोला छ, के भन्नुहुन्छ? यो मेरो झोला हो बोल्नुहुन्छ नि। This is my bag, this is my pen, this is my house, this is my brother. एकदमै नजिकको वस्तुलाई व्यक्तिलाई तपाईँले जनाउनु पर्यो, बताउनु पर्यो भने चाहिँ दिसको प्रयोग गर्ने। ओके, that भनेको त्यो जुन टाढाको कुरालाई, टाढाको वस्तु वा व्यक्ति जनाउनको लागि चाहिँ द्याटको, र तपाईँले एउटाको दिस र द्याट चाहिँ हामीले एउटाको लागि प्रयोग गर्छौँ है। सिङ्गुलरको लागि चाहिँ दिस र द्याटको, दिस नजिकको लागि, द्याट टाढाको लागि चाहिँ है त। That is your house, त्यो तिम्रो घर हो। That is your house. These भनेको यी, नजिकको बहुवचन, नजिकको लागि दिस, एउटाको लागि। तपाईँले धेरैको लागि बताउनु पर्यो भने दिजको प्रयोग गर्ने। नजिकका धेरै कुरा जनाउनको लागि चाहिँ दिजको प्रयोग हुन्छ। These are my books, these are my books, यी मेरा किताबहरू हुन्। These are my books. Those, those भनेको ती, दोज भनेको ती, टाढाको बहुवचन धेरैको लागि हो। द्याट टाढाको एउटाको लागि। त्यसै गरी तपाईँले ती भन्न धेरैको लागि बताउनु पर्यो भने चाहिँ दोजको, टाढाको कुरा धेरै जनाउनलाई। Those are her friends, those are her friends, ती उनका साथीहरू हुन्। Those are her friends. Am भनेको छु, आईसँग परेको हुन्छ। I am a student, म विद्यार्थी हुँ।
I am a student. Is भनेको हो, छ। He, she, it र कुनै पनि नाम सिङ्गुलर नामसँग चाहिँ परेको हुन्छ इजको। She is a teacher. She is a teacher. उनी शिक्षिका हुन्। आर भनेको छन्, हौ, you, we, they र प्लुरल नाउनसँग चाहिँ परेको हुन्छ। They are friends. तिनीहरू साथी हुन्। They are friends. Was भनेको थियो, थिइन्। भूतकालको लागि चाहिँ थियो, भयो भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ। He was late. ऊ ढिला भएको थियो। He was late. Were भनेको थिए, बहुवचन धेरैको लागि र यो पनि भूतकालको लागि। Okay. We were happy. We were happy. हामी खुसी थियौँ। We were happy. Be भनेको हुनु, आदेश वा सम्भावना जनाउन। Be honest, इमान्दार बन। Be honest. Been भनेको भइसकेको छ अथवा हालसम्मको अनुभवमा बोल्नु पर्यो भने चाहिँ I have been there, म त्यहाँ भइसकेको छु। बिङ भनेको भइरहेको छ, कार्य जारी छ भन्ने जनाउनको लागि चाहिँ। He is being polite, ऊ भलाद्मी बनिरहेको छ। He is being polite. I भनेको म, आफूलाई जनाउनको लागि चाहिँ I am happy, म खुसी छु। I am happy. You, तिमी, अर्को व्यक्तिलाई दोस्रो पर्सनलाई बताउनु पर्यो, सेकेन्ड पर्सनलाई बताउनु पर्यो तिमी, तपाईँ भनेर चाहिँ you. You are kind. You are kind, तिमी दयालु छौ, तपाईँ दयालु हुनुहुन्छ। You are kind. He भनेको ऊ, पुरुषको लागि। He is my friend, ऊ मेरो साथी हो। He is my friend. She भनेको उनी, महिलाको लागि। She is singing, उनी गाइरहेकी छिन्। She is singing. It भनेको यो वस्तु, जनावरको लागि चाहिँ परेको हुन्छ। It is a dog, यो कुकुर हो। It is a dog. We भनेको हामी, समूहलाई जनाउन, जस्तो we are learning, हामी सिक्दैछौँ। We are learning. They भनेको तिनीहरू, अरूलाई जनाउन, थर्ड पर्सन प्लुरललाई जनाउनको लागि चाहिँ देखो परेको हुन्छ। They are playing, तिनीहरू खेल्दैछन्। They are playing. Have भनेको छ, ओके, छ, यो चाहिँ स्वामित्व वा अनुभव जनाउनको लागि चाहिँ परेको हुन्छ। ओके, स्वामित्व भनेको तपाईँसँग चाहिँ आफ्नो के के कुराहरू छ त त्यो बताउनु पर्यो भने चाहिँ ह्याभको परेको। I have a car, मेरो कार छ वा मसँग एउटा कार छ। I have a car. Has भनेको छ, एक वचनको लागि तपाईँले he, she, इटसँग चाहिँ प्रयोग गरिन्छ ह्याज। तेस्रो व्यक्तिको स्वामित्व, उसँग छ, उनीसँग छ, योसँग छ भनेर बताउनु पर्यो भने। She has a book, उनीसँग किताब छ। She has a book. Had भनेको सँग थियो, थिए। अब भूतकालमा के के थियो त हैन, स्वामित्वहरू, मेरो ठुलो घर थियो, मेरो गाडी थियो, उसको गाडी थियो, उसको ठुलो घर थियो हैन, यस्ता कुराहरू गर्नको लागि चाहिँ। He had a bike last year. He had a bike last year. उसँग गत वर्ष बाइक थियो। Have to भनेको गर्नुपर्छ, अनिवार्यता जनाउन। Have to. You have to finish your work. You have to finish your work. तिमीले आफ्नो काम सक्नुपर्छ। Had to भनेको गर्नु पर्थ्यो, भूतकालको अनिवार्यता जनाउनको लागि चाहिँ परेको हुन्छ। He had to leave early. He had to leave early. उसले चाँडै जानु पर्थ्यो, ऊ चाँडै जानु पर्थ्यो, निस्किनु पर्थ्यो। ह्याभिङ भनेको गर्दैछ, भइरहेको छ, प्रक्रिया जनाउनको लागि। He is having lunch. ऊ खाजा खाइरहेको छ। He is having lunch. Do भनेको गर्नु वा गर्छु। ओके, काम जनाउनको लागि चाहिँ म यस्तो गर्छु भनेर बोल्नु पर्यो भने। I do my homework every day. I do my homework every day. म दैनिक मेरो गृह कार्य गर्छु। डज भनेको गर्छ, उसले गर्छ, उसले आफ्नो काम गर्छ, उनले आफ्नो काम गर्छिन् हैन। सो गर्छ र भन्नको लागि चाहिँ। She does her job well. She does her job well. उनले आफ्नो काम राम्रोसँग गर्छिन्। Did भनेको गर्यो, गर्थ्यो। भूतकालको काम, उसले यस्तो गर्यो, मैले गरेँ, मैले यो काम गरेँ, मैले आफ्नो होमवर्क गरेँ हैन। सो भूतकालको कामको बारेमा मैले गरेँ भनेर चाहिँ बोल्नु पर्यो भने डिडको प्रयोग गर्ने। They did their best. They did their best. तिनीहरूले आफ्नो सक्दो गरे। डोन्ट भनेको गर्दिन, यो नकारात्मकको लागि चाहिँ गर्दिन, हुँदैन हैन, पर्दैन भनेर बोल्नु पर्यो भने। I don't like tea. I don't like tea. मलाई चिया मन पर्दैन। डजन्ट भनेको गर्दैन, उसले गर्दैन, उनले गर्दिनन् हैन बोल्नु पर्यो भने। He doesn't play football. He doesn't play football. ऊ फुटबल खेल्दैन। डिडन्ट भनेको गरेन भूतकालमा, तर नकारात्मक वाक्य बनाउनुको लागि चाहिँ। She didn't come yesterday. She didn't come yesterday. उनी हिजो आइनन्। Can भनेको सक्छु, सक्छ, क्षमता वा अनुमति दिनको लागि चाहिँ प्रयोग गरिन्छ। I can swim. म पौडिन सक्छु। I can swim. Could भनेको सक्थे, सक्यो, सम्भावना वा अनुमतिको लागि चाहिँ प्रयोग हुन्छ। Could you help me? के तिमी मलाई मद्दत गर्न सक्छौ? Could you help me? May भनेको सक्छ वा होला, अनुमति वा सम्भावनाको लागि। May I come in? के म भित्र आउन सक्छु? May I come in? Might भनेको सक्थ्यो वा सक्छ, अलिकति सम्भावना, एकदमै कम सम्भावनाको लागि चाहिँ प्रयोग गरिन्छ। It might rain today. It might rain today. आज पानी पर्न सक्छ। It might rain today. Will भनेको गर्नेछु, भविष्यको कुरा गर्दाखेरि चाहिँ will. I will call you tomorrow. I will call you tomorrow. म भोलि तिमीलाई फोन गर्नेछु। स्याल भनेको गर्नेछु, सुझाव वा प्रतिबद्धता जनाउनको लागि चाहिँ। Shall we go now? के हामी अहिले जाने? Shall we go now? Should भनेको पर्छ, सल्लाह दिनु पर्यो भने सुडको प्रयोग गर्ने। You should study. तिमीले पढ्नुपर्छ। You should study. Must भनेको गर्नै पर्छ, आवश्यकता। You must obey the rules. You must obey the rules. तिमीले नियम मान्नै पर्छ। वुड भनेको गर्थे, भूतकालीन घटना वा विनम्र अनुरोधको लागि चाहिँ प्रयोग गरिन्छ। Would you like tea? के तिमीलाई चिया चाहिन्छ? Would you like tea? What भनेको के। ओके, यो चाहिँ प्रश्न सोध्नको लागि है त। के भनेर कसैसँग चाहिँ इन्फर्मेसन लिनु पर्यो, जस्तो तिम्रो नाम के हो हैन भनेर बोल्नु पर्यो भने तिमी के गर्छौ। What is this? यो के हो? What is this? Where भनेको कहाँ, स्थान सोध्न, कहाँ। Where do you live? तिमी कहाँ बस्छौ? Where do you live? When भनेको कहिले, समय सोध्नको लागि। When. When will you come? तिमी कहिले आउनेछौ? When will you come? Who भनेको को, व्यक्तिको बारेमा सोध्न। Who. Who is calling you? तिमीलाई को बोलाउँदैछ, तिमीलाई कसले बोलाउँदैछ? Who is calling you? Why किन, कारण सोध्नु पर्यो। Why. Why are you late? Why are you late? तिमी किन ढिला भयो? Why are you late? How कसरी, प्रक्रिया वा तरिका सोध्न। How. How do you do this? How do you do this? तिमीले यो कसरी गर्न सक्छौ? How do you do this? Which भनेको कुन, विकल्प रोज्नु पर्यो। Which. Which color do you like? Which color do you like? तिमी कुन रङ मन पराउँछौ? Which color do you like? Whose भनेको कसको, स्वामित्व सोध्नु पर्यो। जस्तो whose book is this? यो किताब कसको हो? Whose book is this? यो किताब कसको हो? ओके गाइज, सो यो भिडियो तपाईलाई कस्तो लाग्यो? तपाईले अंग्रेजी बेसिक वा जिरो लेभलबाट तपाई सिक्दै हुनुहुन्छ भने तपाईले जति पनि यो भिडियोमा वर्डहरूको प्र्याक्टिस गर्नु पर्यो तपाईले जान्नु नै पर्ने हुन्छ। ओके, आजको लागि यति नै। तपाईलाई भिडियो मन परेको छ, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानल सब्स्क्राइब नगर्नुभएको साथीहरूले च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.